गुड मर्निङ गरेँ फेरि। साँझको खाना हो यो। भर्खरै सिम साग लिएर आएको, अनि टक्क लाएर सिम साग र भात। अनि मछडी यहाँ फ्राई गर्छु, माछा सही सही गर्छु। माछा फ्राई, अनि दाल, दाल होइन, आलुको झोल यस्तो गरेर राखेको। अब टक्क लाएर फ्राई गर्छु। अनि यहाँ डल्ले अचार बनाउँछु टमाटरको, टक्क लाएर। माछा पनि यहाँ रेडी खानेको लागि। वा, दामी। स्वास्सै आज टमाटरको अचार, टमाटरको अचार पनि रेडी भयो। वा, योसँग माछा पटक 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 पर्खेछ। वाउ। हेलो, नमस्ते साथीहरू, हजुरहरूले खाना खानुभयो कि नै? अब म पनि यस्तो चिसो छ कि युकेमा च्वास्सै चिसो कि, एकदम डेन्जर चिसो। त्यही भएर अघि मैले माछा फ्राई गरेको थिएँ, हजुरलाई देखाएको छु। आज म यता टेबलमा बसेको छु, यतापट्टिकोमा माछा, होल माछा सिङ्गे फ्राई गर्छु। यहाँ टमाटरको अचार भयो, यहाँ काँक्रो साक्रो अगडम बगडम, अनि यहाँ झोल थोरै। म बेसी खान्न कि हो, त्यही भएर। अब यो खोरो साग भयो, नेपालको जस्तो टेस्ट त आउन्न गरे, त्यही भएर त्यही पनि। ल त अब खाना सुरु गर्यो। झोल खाने, खोइ कस्तो भन्छ झोल, आलु र उसको न्युट्रेला। मलाई परेलै मनपर्छ फेरि, अर्जुन दाइको स्टाइल है, फेरि मलाई परेलै मनपर्ने यो झोल फेरि भन्दै अब सुरु गरेँ। च्वास्सै चिसो क्या युकेमा, च्वास्सै। My God, कस्तो चिसो, थर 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 कामेछ यहाँ चिसोले। कामबाट आएर भर्खर नुहाइधुवाइ गरेर अनि बिना मेकअप, मेकअप छैन साथीहरू। फेरि मेकअप गऱ्यो, म फेरि मेकअप गर्नु मन लाग्दैन। अब नुहाएपछि अब भिडियो बनाउने बेलामा मेकअप गर्छु भनेर कहिले सोध्छु कि ह्या किन गर्ने र भनेर यत्तिकै। त्यही भएर हजुरहरूको माया, धेरै माया गर्नुपर्छ हजुरले। Thank you so much है हजुरलाई अझै पनि भन्न चाहन्छु। त्यही भएर अब छुट्टीमा मात्रै भिडियो बनाउनु पाउँछु, अब काममा 5 दिन त काम गर्नै पऱ्यो है। त्यही भएर त्यस्तो भन्दै खाना सुरु गर्छु। जय हरि। खुर्सानी सिद्धियो अब त। खुर्सानी सिद्धिला। दामी। सिङ्गे माछा हो कि हो, टाउको टुटेछ। कस्तो मिठो। म फेरि जे पनि मिठो हुन्छ है, नमिठो केही पनि होइन। टाउको चुरुम चुरुम त भएछ। कस्तो कस्तो लाग्छ है मलाई। च्वास्सै मिठो। अदुवा हालेको, टमाटर धनियाँ हालेको, my God, कति मिठो।
कालो भएछ राखिराखेँ। दामी। यस्तो जाड छ युकेमा साथीहरू। हिटर लगाएछु। तर माछा खानु मन लागेर अस्ति अल्ट्रासाउन्ड ल्याएको थियो। यहाँ त भ्याउँदैन नि त, जहिले पनि जाँदा काम हुन्छ, बिजी हुन्छ, त्यही भएर ल्याएर अब त्यही त हो, धोइधाइ गर्ने अनि मोलेर फ्रोजनमा राखिदिने। अब डेली किन्न त हामीले भ्याउँदैनौँ नि त, काम हुन्छ जहिले पनि हाम्रो। विदेशको लाइफ त्यही हो हाम्रो, होइन, सबैको लाइफ त्यही हो, विदेशको लाइफ त्यही हो, काम हुन्छ, भ्याउँदैन। त्यही भएर अस्ति टन्नै माछा ल्याएको थिएँ मैले। कति ल्याएँ मैले अस्ति? 40 कि 50 पाउन्डको ल्याएको। ठ्याक्कै सबै धोइधाइ गरेर फ्रिजमा राखेको छु। कतिसम्म चल्छ, एक महिना 2 महिना चल्छ। एकचोटि ल्याएर ड्याममा राख्यो, अनि भ्याउँदैन क्या नि, काममा जानु पऱ्यो। त्यो च्वाक्के यस्तो मिठो। मैले आज यताकोमा बसेर बल्ल राम्रो आएको छ के फुल साथीहरू भन्दैन है। अस्ति यताकोमा बसेर काट्ने जस्तो भयो। तपाईँहरूले धेरै माया गर्नुपर्छ अझै पनि। Thank you so much. एकजना बाबुले भन्नुभएको थियो, कताबाट, इन्डियाबाट हो कि कताबाट, आन्टी भेज मुकब्याङ करना भन्थ्यो। अहिले भ्याएको कसो भन्ने हो, अभी मेरे पास के भन्छ, टाइम छैन, टाइम नहीं है बाबु। नेक्स्ट भिडियोमा ज़रूर आपके वो मुकब्याङ वाला भिडियो ल्याऊँगी, ठीक है। दामी चक सब्जी दामी, सबै हाल्दै मिठो। वाउ, प्याज पिरो। मिठो। वाउ। यति मैले त्यो के भन्छ, पर्पल यो मुकब्याङवाला भिडियो गर्न चाहिँ आन्न कि प्रोहरू छ नि त नेपालमा पनि एकदम धेरै बहिनीहरू, त्यही भएर हल्का फुल्का जति जति सक्छु आफूले यस्तै खान्छु। अब यस्तै हो, नेचुरल हो। चटनी मेरो चक भएछ। च्वाक। कस्तो मिठो। वाउ।
यस्तो भयो त होइन, हजुरको माया हो। हजुरले माया हौसला अझै धेरै दिनु भने अझै मैले खुसी भएर गर्छु नि त। अब साथीहरूले माया गर्छ भनेर। यो आयो बाउला तल। त्यो मिठो माछा। वाउ। यस्तो मिठो माछा। बल्ल यता यता बसेर भिडियो पुरा आएछ। यो सोफामा बसेको भए आउँथ्यो। काटो। खुर्सानी सिद्धियो। छैन, अब लास्ट हो। फ्रोजन मात्र छ, यो फ्रेस त यति हो, लास्ट हो। वाउ। पुरा। मलाई फेरि त्यो बानी भयो कि साथीहरू, यताउता के के खस्यो भने त्यो के भन्छ, त्यो बिमारी के टिपेर ठ्याक्कै राख्नु पर्ने, एकछिन पछि गर्छु भन्ने पनि छैन क्या। पागल दिवाना। माछा यस्तो च्वाक भएछ यार, पागल दिवाना भयो त।
लास्ट मिठो भयो। चुवाक। माछा लास्ट मिठो छ। पेपर हाम्रो। दामी। कस्तो मिठो भयो कि माछा। सिबास फिस है यो, सिबास माछा। कस्तो पिरो भयो। डल्ले चटनीमा कति हाल्यो? 15वटा होला। फेरि टोकेको तरकारीमा। कस्तो मिठो भयो कि, चस्से कि सब कुरा। चटनी त झन् मेरो एकदम चस्से। अब यो खाँदैन अब। त्यो खतरा चटनी त दामी। ल, चटनी रहेछ। ओभर पिरो भयो। सबै सिद्धियो, हेर्नु गाइस, हेर्नु। सलाद चट पारिदियो। हुन्छ त, अब आज मेरो भिडियो यहीँ हुन्छ। हजुरलाई के कस्तो लाग्यो, कमेन्ट एन्ड लाइक सब्सक्राइब गर्नु होला। Thank you so much. त्यति साह्रो म त्यो के भन्छ होला, भन्न नि आएन यार, त्यो त मुकबाङमा आउँछ होइन, त्यो पनि मैले कोसिस गर्दैछु। हजुरहरूलाई मन पऱ्यो भने फेरि आउनेछु mukbang video. Thank you, bye bye. स्वस्थ रहनुलाई, मस्त रहनुलाई, इन्जोय गर्नुलाई सबैले साथीहरू। सरी, म यहाँ टिभी पनि हेर्छु कि यता मेरो आँखा गर्छ कि। Bye bye.